कसले भनेको? कसले भनेको खिच्न नपाउने? कसले भनेको खिच्न नपाउने?
523।
कुन हाकिम?
राजु पाण्डे,
यो ओपन स्पेसमा खिच्न पाउँदैन भनेर कसले भन्यो? त्यस्तो भन्नु हुँदैन।
म कुरा गर्छु यहाँ।
तपाईँहरू गर्नु, हामीलाई नभन्नु।
तपाईँले यहाँ बल लगाएर हुँदैन। तपाईँले बल लगाउने होइन यहाँ। तपाईँको नाम के हो? तपाईँ भन्नुहोस् न, को हो तपाईँ? तपाईँको परिचय दिनुहोस् न। तपाईँ यहाँको के हो?
म असै हो।
असै हो? तपाईँलाई कसले अर्डर दियो यहाँ खिच्नलाई निषेध गर्नलाई? को आदेश? कसले दिएको आदेश चाहिँ? दर्शकवृन्द नमस्ते। अहिले हामी ठ्याक्क ग्रिनरी ठाउँ देखिरहनु भएको छ। अहिले हामी चाहिँ छौँ ठ्याक्कै यो राष्ट्रिय सभागृहको राष्ट्रिय सभागृह, जहाँ काठमाडौँ महानगरपालिकाको प्रमुखको कार्यालय पनि छ। कमलादेवी पनि उहाँको कार्यालय छ, यहाँ पनि छ एउटा कार्यालय। कमलादेवी पूर्व यहीँ थियो। अहिले चाहिँ यो स्थान चाहिँ पुरै जलमग्न छ। यो स्थान पुरै जलमग्न, तपाईँले जहाँसम्म आँखाले देख्न सक्नुहुन्छ त्यहाँसम्म पुरै जलमग्नै छ। गत राति गए राति चाहिँ यो परेको वर्षाको कारणले नै यो अलि यहाँ जलमग्न भएको। तपाईँले यो देखिरहनु भएको चौर पनि पुरै भिजेको छ। त्यो साइडमा भने अझै पनि पानी छ, तपाईँ देख्न सक्नुहुन्छ। यो साइडमा अझै पानी नै छ। पर पनि देखाउँछु तपाईँलाई, यो पुरै जलमग्नै छ। यो छेउछेउको यो साइडहरूमा नि पुरै पानी नै छ, पानी नै छ। अहिले चाहिँ दुईवटा जेनेरेटरको सहाराले अहिले यहाँ यहाँबाट पानी निकालिँदैछ यताबाट। यो अलि जेनेरेटरको आवाज पनि तपाईँलाई आइरहेको होला। दुईवटा जेनेरेटर लगाएर ओहो अहिले यो पुरै जलमग्नै छ। पानी अहिले निकालिँदैछ। महानगर प्रमुख बालेन शाह जोस अहिले महानगर बनाउने रेसमा हुनुहुन्छ। यो उहाँको पालामा चाहिँ यो निर्माण भएको चाहिँ होइन, यो सभागृह यो चाहिँ धेरै पुरानो हो। तर यहाँ चाहिँ यो ढलको राम्रो निकासा नभएकोले गर्दाखेरि चाहिँ यो महानगर बेला बेलामा यो महानगरको कार्यालय सभागृह बेला बेलामा डुब्ने गरेको छ। अहिले जस दुईवटा जेनेरेटर यता लगाइएको छ, दुईवटा जेनेरेटर लगाएर के भयो अरे उहाँलाई? कसले भनेको? कसले भनेको? कसले भनेको खिच्न नपाउने? कसले भनेको खिच्न नपाउने?
523।
कुन हाकिम?
राजु पाण्डे,
यो ओपन स्पेसमा खिच्न पाउँदैन भनेर कसले भन्यो?
म
त्यस्तो भन्नु हुँदैन।
म कुरा गर्छु यहाँ।
तपाईँहरू गर्नु, हामीलाई नभन्नु।
तपाईँले यहाँ बल लगाएर हुँदैन। तपाईँले बल लगाउने होइन यहाँ। यो महानगरको। तपाईँको नाम के हो दाइ भन्नुहोस् त? तपाईँको नाम र पद भन्नुहोस् त।
दाइ, हामीलाई नभन्नु न।
तपाईँको नाम के हो तपाईँ भन्नुहोस् न, को हो तपाईँ? तपाईँको परिचय दिनुहोस् न।
मेरो इन्द्र कुमार राई हो। म यहाँको असै हो।
तपाईँ यहाँको के हो? असै हो?
म यहाँ ड्युटी।
तपाईँलाई कसले अर्डर दियो यहाँ खिच्नलाई निषेध गर्नलाई?
मलाई माथिबाट आदेश आयो, मैले तपाईँहरूलाई नखिच्नु।
को आदेश? कसले दिएको आदेश चाहिँ? मन लाग्दैछ यहाँ अब रिपोर्टिङ पनि गर्न पाउनु भन्ने हुन्छ? यो जेनेरेटर लगाएर तानिरहनु भएको छ त कसले तानेको छैन भनेको तपाईँलाई? तपाईँ आफ्नो काम गर्नु न, हामीले आफ्नो काम गर्नु। पानी तानेको छैन कसले भनेको त? तानिरहेको त पानी। अब यो यस्तो छ हेर्नुहोस्, अलिकता विरोध चाहिँ सुनिन खोज्ने, विरोध पनि गरेको होइन हामीले। हामीले चाहिँ के गरेको थियौँ भने अहिले जलमग्न भयो, पानी तान्दैछ भनेर रिपोर्टिङ गर्दाखेरि पनि माथिको आदेश भन्दै हामीलाई यहाँ रिपोर्टिङ गर्नलाई रोक लगाउनु खोजिँदैछ। अब स्थानीय तह भन्ने, अब सङ्घीय तह भन्ने, जुन तह पनि, प्रादेशिक तह जुन तह पनि अलिकता चाहिँ केही आफूलाई अलिकता केही गाली गर्ने, गाली गलोच आउने खाले केही काम भयो भने चाहिँ त्यसलाई रोक्नुको लागि निरङ्कुशता लाद्नु चाहिँ खोजिहाल्ने यो प्रवृत्ति चाहिँ यो नेपालमा चाहिँ एकदम भयावह छ। हजुर,